ममको मन नपर्ने कुरा चाहिँ के छ भने अलिकति रिस कडा छ, छिटो रिसाउनुहुन्छ अनि सानो सानो कुराले उहाँको चित्त दुख्छ। Sometimes even when you joking पनि सी डजन्ट गेट it अनि रिसाउनुहुन्छ अनि कति दिनसम्म रिसाइरहनुहुन्छ।
मन नपर्ने बानी भनेको चाहिँ एउटै कुरालाई 10 चोटि भनिरहनुहुन्छ, त्यो कुरा चाहिँ अलिक मन पर्दैन।
कहिलेकाहीँ आमालाई सम्झाउने गर्छु, धेरै हाम्रै बारेमा मात्रै सोची नरहनु होला, आफ्नो बारेमा पनि सोच्नु होला, आफ्नो खुसीको बारेमा पनि हेर्नु होला भन्छु।
जब लाइफमा एक्लै भयो नि, त्यस्तो मोमेन्ट्सहरू थियो मेरो लाइफमा एकदमै धेरै, विवाह भएपछि पनि, बच्चा भएपछि पनि, त्यो बेलामा चाहिँ आमाको महत्त्व एकदम फिल भयो र म एक दिन गएर आमाको अगाडि एकदम धुरु धुरु रोएकी छु, आफ्नो दुःखहरू पोखेकी छु। त्यो बेलामा चाहिँ आमाको इम्पोर्टेन्स एकदमै थाहा भएको थियो।
जहिले पनि उहाँले चाहिँ she is always put her family first before anything. So हाम्रो इच्छाहरू, हामीलाई के चाहिन्छ, हाम्रो खुसीलाई जहिले पनि उहाँले आफ्नोभन्दा अगाडि राख्नुभयो। And I have learn that from her and I hope I can do that for my child when I have her in a few months.
भने आमाहरू एकदमै निस्वार्थ प्राणी जस्तो लाग्ने र आफ्नो बच्चा बच्चीको बारेमा धेरै सोच्ने र आफ्नो बच्चा बच्चीको सपनाको लागि चाहिँ आफ्नो सपनाहरूको तिलाञ्जली दिन पनि पछि नहट्ने खालको व्यक्ति, जुन चाहिँ कहिलेकाहीँ अलिकति उहाँहरूकै लागि घातक हुन्छ जस्तो लाग्छ। किनभने मान्छे भइसकेपछि आफ्नो बारेमा पनि सोच्न सक्नुपर्छ, आफ्नो सपनाहरूलाई पनि अलिकति समय दिन सक्नुपर्छ।
यसपालि पनि अब सायद if possible यदि कुनै डेलिभरी सर्भिसेसहरू अभाइलेबल हुन्छ त्यो दिन भने चाहिँ I would like to send her a cake home since I cannot meet her physically गएर। एन्ड then आजकल thanks to technology हामी विभिन्न माध्यमबाट we can stay connected, video call गर्न सकिन्छ। सो उहाँको अनुहार त अवश्य पनि हेर्छु नै, फिजिकली नहेर्न पाए पनि।
म यता काठमाडौँमा बस्छु, उहाँ बुटोलमा हुनुहुन्छ र हामी भिडियोबाट नै एकअर्कालाई हेर्छौँ अनि म आमालाई शुभकामना दिने गर्छु।
अब गत वर्ष जस्तै यो वर्ष पनि अनलाइनको मार्फतबाट नै आमाको मुख हेरेर सेलिब्रेट गर्ने निर्णय गरेकी छु। घरमा त छोरा छँदैछ, छोरासँग त फिजिकली नै गरिन्छ, तर आफ्नो आमासँग चाहिँ भर्चुअली नै गर्ने निर्णय गरेकी छु, किनभने कोभिडको यो दोस्रो फेज एकदमै भयावह छ र साथसाथै हामी लकडाउनमा पनि छौँ। सो त्यो नियमलाई नतोडिकन अनलाइनबाट नै गरिन्छ।
सकभर ट्राभल नगरेर, because आफ्नो एल्डर्सलाई पनि रिस्कमा नराखिकन भिडियो कल गरेर हुन्छ या कसरी हुन्छ अरू माध्यमबाट उहाँको मुख हेरिदिनुहोस्, उहाँलाई विस गरिदिनुहोस्।
भेट्नै जानुपर्छ भनेर चाहिँ त्यस्तो अहिले जिद्दी नगरौँ, किनभने हामीलाई स्वास्थ्य एकदम इम्पोर्टेन्ट छ। अहिले आफ्नो ज्यान बचाउनु, ज्यान जोखिममा नराख्नु नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र खुसी र हेल्दीका साथ आमाको मुख हेर्ने दिन मनाउनु होला। शुभकामना।
र अहिले चाहिँ विशेष गरी यो कोभिडको महामारीमा आमाको रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ खटिरहनुभएका सम्पूर्ण नारीहरूलाई चाहिँ ह्याप्पी मदर्स डे। तपाईँहरूको जुन योगदान छ त्यसले गर्दा चाहिँ हामी घरमा सुरक्षित रूपमा बस्न पाइरहेका छौँ। त्यसैले तपाईँको यो मातृत्वको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्दै शुभकामना यहीँबाट दिन पनि चाहन्छु। So happy Mother's Day to every outstanding mothers.